अर्ग्यानिक मह चाहिँ यहाँ छ होइन। यो ठाउँ पछाडि अहिले चाहिँ हामी घर पनि आइसकेको छौँ अहिले चाहिँ। फाइनली गाइस, अहिलेको अवस्था चाहिँ यो छ होइन। म चाहिँ उदयपुरदेखि, सुनसरीदेखि चाहिँ उदयपुर जाँदैछु होइन। अनि म चाहिँ अहिले टक्क उदयपुर र सुनसरीको सिमाना यो सप्तकोशीमा चाहिँ छु अहिले होइन। हामी चाहिँ अहिले उदयपुर जाँदैछौँ होइन, लगभग सुनसरीदेखि उदयपुर। अनि अहिलेको अवस्था चाहिँ यस्तो छ, ओभर मौसम चाहिँ पानी परेको छ होइन। यो मेरो भान्जोसँग हामी चाहिँ जाँदैछौँ। हामी पुग्ने चाहिँ लगभग 2 घन्टा जति बाँकी हुन्छ। अनि हामी चाहिँ अहिले यहाँ छौँ यो सप्तकोशी र सप्तकोशी पुलमा होइन। उदयपुर र सुनसरी जोड्ने सिमाना भन्छ नि यसलाई चाहिँ होइन। यताबाट सुनसरी भने यताबाट चाहिँ उदयपुर। अहिलेको अवस्था चाहिँ ओभर बबाल छ। बडा क्षेत्र बाटो चाहिँ यो बाटो जाने हो। अहिले चाहिँ हामी तलको पुलदेखि चाहिँ माथि आइसकेको छौँ होइन। यो बाटो हुँदै हामी चाहिँ बिचको भिडियो चाहिँ बनाउनु पाएनौँ। अनि यहाँ अहिले पुगिसकेको छौँ हामी चाहिँ। ओभर बवाल देखिरहेको छ होइन। यो साउनको महिना हो, अहिले चाहिँ चलिरहेको छ। ओभर दामी देखिरहेको छ। हामी चाहिँ यहाँ बाइक राखेर होइन, यहाँ कायाकोमा। अनि हामी यो बाटो हुँदै आएको। अब चाहिँ हामी यो माथिको बाटो हुँदै हामी चाहिँ अब उकालोतर्फ लागिसकेको छौँ। अब मामा र भान्जो चाहिँ हाम्रो हिँड्ने चाहिँ अब लगभग 1देखि 2 घन्टा हिँड्ने हो। त्यसपछि हामी घर पुगिन्छ। पानी नि हल्का हल्का परिरहेछ, पहिरो गएको छ हेर्नु ओभर होइन। त्यसमा चाहिँ अलिक पहाडको बाटो चाहिँ हिँड्नलाई अलिक अप्ठ्यारो धराप हुन्छ होइन, बाटो ब्लक भएको हुन्छ। हामी अब उकालो लागिसकेको छौँ। यो उकालोको बाटो चाहिँ ओभर डेन्जर खतरा हुन्छ होइन। हिँड्ने चाहिँ राम्रै हुन्छ उकालोमा। यो बाटो पारीको देखियो भने ओभर बबाले भइरहेछ। यो ठाउँमा चाहिँ हल्का पुल पनि निर्माण कार्य भइरहेछ। यो पारीको चाहिँ बराक्षेत्र जाने बाटो हो। त्यहाँदेखि चाहिँ बराक्षेत्र मन्दिर, बराक्षेत्र धाम पुग्न सकिन्छ। साथी हो, के छ? मेरो भान्जा चाहिँ। हामी चाहिँ अब लगभग 2 घन्टापछि चाहिँ हामी फर्किनु पर्ने हुन्छ घर। हामी चाहिँ अहिले माथि, निकै माथि पुगिसकेको छौँ। हामी चाहिँ त्यही ठाउँदेखि आएको अनि हामी उकालो लाग्दैछौँ अहिले मामा भान्जो। उकालोको बाटो धेरै अब घन्टौँ हिँड्नुपर्छ होइन। अनि हामी चाहिँ त्यहाँ पुगेर चाहिँ छिटै नै फर्किनेवाला छौँ। त्यहाँ गाउँ पुगेपछि गाउँको भिडियो चाहिँ हामी देखाउनेछु होइन, त्यहाँ कस्तो छ भनेर। अहिले चाहिँ उकालोमा स्याहाँ स्याहाँ फ्याँको हुन थालिसक्यो। भान्जा पनि झोलै बोक्न सक्दैन होइन। कति गह्रौँ छ है? गह्रौँ छ? ए, मान्छेभन्दा यसले झोला ठुलो छ क्या। केटाले तर बोक्छ जस। अब चाहिँ हामी निकै माथि आइसकेछौँ मेरो भान्जासँग होइन। ओभर गर्मी पनि भइरहेछ, उकालोलाई हिँड्न नै होला सायद। अनि अहिले हामी यहाँ पुगिसकेका छौँ। उहाँ तलदेखि हामी आएको, निकै माथि पुगिसक्यो। हामी चाहिँ यो डाँडाको टुप्पोमै पुग्नुपर्छ लगभग होइन। त्यही नपुगी चाहिँ हाम्रो घर पुग्दैन। हामी आएको कहाँदेखि हो? यो ठाउँ पछाडि देखिरहेको ठाउँ होइन। कति गाह्रो छ है? भारी भारी कति गह्रौँ छ? छैन? हिँडाउन के अप्ठ्यारो छ? के समस्या छ भने भन है, म बोकिदिन्छु। तिमी पनि बोकिदिन्छु म है। ल ठिक छ। अब माथि उकालोमा गाह्रो छ है। आम्मामामामा। है, धेरै भयो नहिँडेको पनि होइन, त्यही भएर पनि होला। अहिले निकै माथि हामी आइसकेछौँ। भान्जोलाई पनि थाकिसकेछ, मलाई पनि। कहिले उकालोमा हिँड्न बानी नभएर पनि हो होइन एउटा कुरो त। उपर टिक्राहरू दुखी, खुट्टा दुखिरहेछ क्या। आम्मामा। अब तराई र पहाड भनेको भिन्नतै हुन्छ क्या। अब पहाडमा आयो भने यस्तो हुस्सु लगाएको चिसो होइन, अब तराईमा चाहिँ अहिले ओभर गर्मी हुन्छ होइन, कपडा लाउन नसकिने, भित्र बस्न नसकिने। लाइन गयो भने पनि फ्यानको ए लाइन फ्यानमा फ्यान पङ्खा चलाउने अवस्था आउँछ होइन। तर यहाँ पहाडमा चाहिँ केटोले पुरै शीतल भएर चाहिँ कपडा खोलिरहेछ। जान्छौँ हामी, 1 बजी पुग्नुपर्छ है। गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो छ है। हो हो हो। हामी चाहिँ अहिले घर पनि पुरानो पुरानो घर पनि हामी आइसकेको छौँ। यस्तो छ हालत है हाम्रो घरको चाहिँ। मान्छे नबसेपछि कस्तो हुँदो रहेछ। मेरो बिरुवाहरू माथि भएको होइन हौ, ए भयो होला है, मरिगएछ त्यहाँ। रोप्नु पर्ने हो, भयो सबै मरेछ। हामी चाहिँ आइसकेको छौँ। आफ्नै घर पनि आइसकेको छौँ अहिले चाहिँ। हाम्रो घरको अवस्था चाहिँ यस्तो छ। आम्मामा, चाहिँ हाम्रो सुत्ने ठाउँ यता के छ अवस्था। मान्छे नबसेपछि गाह्रो छ ल हेर। यस्तो छ हाम्रो घर चाहिँ होइन। हाम्रो पुर्खौली जन्म घर भनेको यही हो हाम्रो चाहिँ। अब चाहिँ हामी कस्तो चिलो कहाँ लाउनु त यो? यहाँ लाउनुपर्छ माथि चिलो। यो चाहिँ कहाँ लाउनु? यो साइडमा। सरसामान तयार भइसक्यो है अब हाम्रो। अब हामी सुनसरीतर्फ। त यहाँ अट्नु चट्ने हो, अलिक झिल्लिहाल्यो। औ वाउ, अब हामी चाहिँ सुनसरी जानलाई चाहिँ तयार भइसकेको छौँ। अनि यहाँ यो सामान छ, यो सामान चाहिँ पुरै बोकेर जानुपर्ने हुन्छ अब हामीलाई होइन। हामी चाहिँ यो चाहिँ पुरानो गाउँको घर हो, गाउँको घर चाहिँ यस्तो छ। मौसम क्या सफा भइरहेछ अहिले चाहिँ होइन। अनि अघि हामी आउँदाखेरि चाहिँ पुरै पानी परेको थियो भने अहिले चाहिँ पुरै मौसम एकदम सफा छ। फेरि पार्ने पर्न पर्न आँटिरहेछ। यताको मौसम यस्तो छ, बबाल देखिरहेछ है। ल, हाम्रो चाहिँ पुरानो यो जन्म घर हो होइन यो। अनि हामी चाहिँ अहिले बसेको चाहिँ सुनसरीतिर छ। अनि यहाँको चाहिँ यस्तो छ हावापानी, ओभर रमाइलो छ होइन। अनि गर्मीमा पनि धेरै गर्मी हुँदैन होइन, अनि चिसो मौसममा पनि चिसो हुँदैन, बस्नलाई चाहिँ एकदम राम्रो छ। ल, हाम्रो चाहिँ यहाँ भान्जोले चाहिँ तयार भइसकेछ जानलाई।
सब सामान छ लगभग यहाँ 30-35 किलो होला, 50 किलो हाराहारी जस्तो छ होइन सामान चाहिँ। अब हामी बोक त्यो पनि। त्यसको माथि बोक्ने होइन नि, फेरि बिग्रिन्छ नि केटो। हातमा पक्रिनु त्यस्तो बोक्नु। म पो यहाँ गाह्रो भयो त, तँलाई त केही छैन। यो कति छ अहिले गाडीले बोकिहाल्छ तल। ल अब लाउनु राम्रोसँग चेक गर्नुपर्छ फेरि। अरू यता पछाडि केही छोडिएको छैन नि। हाम्रो पहाडको अर्ग्यानिक मह चाहिँ यहाँ छ होइन। पहिला पनि चोरी भएको थियो, दुई तिनचोटि यहाँ चोरी भइसकेको छ। 1, 2, 4, 5, 6, 5-6 घर चाहिँ हामीसँग मौरी छ अनि यहाँ छ। अनि हाम्रो किचन हो यो चाहिँ। अब चाहिँ हामी लागिसक्यौँ। हामीले पहिला पहिला दुई वर्ष अगाडि चाहिँ हामीले केराको बगैँचा लगाएको थियौँ होइन। केराको बिरुवा सारेको हामीले। केरा चाहिँ धमाधम अहिले चाहिँ पाक्न सुरु भइसकेको छ। अब बब्बालै भइरहेको छ। जे होस् यहाँ देखिन्छ केराहरू पुरै। केराको बारी हामीले लगाएको दुई वर्ष भइसकेको छ। यहाँनिर छ लगभग केराको धेरै फलिसकेको छ अहिले चाहिँ। त्यहाँ पनि रहेछ। अनि यहाँ पनि छ हाम्रो मौरीको घर त। अब हामी चाहिँ बोतल निकालेछ क्या त्यसले यो त लाउनुपर्छ त नि यो त। प्रज्वलले कहाँ गयो? ओइ प्रज्वल, अनि यो बोतल त बाहिर छोडिस् तैँले। ए यो त लाउनुपर्छ केटो, चाहिन्छ त यो बोतल भित्र लगा। ल छिटो छिटो। अब चाहिँ हामी लागिसक्यौँ होइन हाम्रो पुरानो घरलाई छोडेर। फेरि पनि हामी दुई चार दिन चाहिँ आउनेछौँ। अनि अझै काम छ, यो काम सबै अब हामीले गर्नुपर्छ होइन। यताको कामहरू यो सबै अब यहाँ झारो उकाल्ने सबै हामीहरूले गर्नुपर्छ। अब हामी त्यसो के छ भन्छ, भारी गरौँ छ होइन, बोक्न सक्छ त्यतिको केटाले सक्छ। आधी बाटोसम्म त होइन, त्यहाँदेखि त अनि टक्क तिमी त बसेर जान्छौ होइन। अनि त्यहाँसम्म जानु त तल रोडसम्म, रोडदेखि त अनि बाइकमा जाने हो सर। कस्तो मजा छ है तिमीलाई होइन, त्यहाँ बोक्नु परेको छैन। कति त्यो कुदेको बिस्तारै हिँड्न। धान चाहिँ भारी बोकेर पनि ओभर मान्छे स्पिड हान्छ होइन। म त बिस्तारै खुट्टा दुखिरहेको छ अहिले त। हामी हिँड्ने बाटो चाहिँ यस्तै छ, यो यहाँको भिरको बाटो हिँड्नुपर्छ। उता रोड छ कि, तर रोड चाहिँ हामीले बिग्रिएको छ, बनाएको छैन कि। अनि हामी हिँड्ने बाटो चाहिँ यस्तै हुन्छ। आमामामा ल हेर, यहाँबाट खुस्क्यो भने तल एकैचोटि उहाँ पारी चाहिँ जस्तो बराह क्षेत्र धाम हो होइन। त्यहाँ अब साउनदेखि चाहिँ बोलबम मेला लाग्ने भनेको यही ठाउँमा हो। जस्तो उहाँ माथि कोका नेरी होइन, बराह क्षेत्र, पारी चाहिँ धनकुटा पर्छ। अनि हामी हामी पनि फेरि बिच बाटोमा आइसकेको छौँ अहिले। अब हामी पुग्नलाई चाहिँ लगभग 20-25 मिनट बाँकी छ होइन। त्यहाँ चाहिँ हाम्रो बाइक छ, त्यहाँ राखेको छ। अनि त्यहाँदेखि चाहिँ हामी सरासर जानेछौँ। भारी पनि बोक्नु परेन त्यसपछि त होइन। अनि जाने भारी लोड गर्ने, त्यसपछि जाने हामी चाहिँ। हावा चाहिँ के दामी आइरहेछ। यहाँ चाहिँ हावा शीतल छ नि, ओभर शीतल हुन्छ कि जहिले पनि बाह्रमासी हो, 24 घन्टा यहाँ हावा चाहिँ चलिरहन्छ। यहाँ चाहिँ ओभर हावा खानुको मजै बेग्लै हुन्छ कि यो बरपिपल छ होइन। अनि उता हेऱ्यो होइन, ओभर बबाल रमाइलो हुन्छ यो ठाउँलाई चाहिँ। भारी त गह्रौँ छैन नि कान्छो? भारी गह्रौँ छ? भारी चाहिँ गह्रौँ छैन भन्दैछ जसले चाहिँ होइन। त्यसैमा ठिक छ। तल झरेपछि चाहिँ खुट्टा दुखिरहेछ है, खुट्टा दुखिरहेछ। उकालोमा अघि हिँड्न चाहिँ मजा थियो, अहिले भारी बोकेर झर्दाखेरि चाहिँ खुट्टा दुख्न थाल्यो। अब धेरै भयो अब उकालोमा नहिँडेको पनि, त्यही भएर पनि होला। अहिले खुट्टा दुखेको छैन? काम गरेको छैन?
तिर त हाम्रो जस्तो होइन त नि, धेरै चिसो हुन्छ त नि।
बनाइदिएको मलाई संसारमा। कलर पनि लगाएको नराम्रो हुन्छ।
यो पकाएको। ओ, दाइ नि यहाँ। लालु नारो। ओ, दाइ नि यहाँ।
भितिलो बोल्छ नि।
आउन एक स्वाद हान्नु यहाँ। पुङसाङ म्यास।
होइन, खानेले खानुपर्छ।
म पनि
त्यति साह्रो।